कमब्याक होस् त म्यान्चेस्टर युनाइटेड जस्तो होस्। म्यान्चेस्टर युनाइटेड अफिसियल्ली रूपमा च्याम्पियन्स लिग ब्याक भइसकेको छ। युनाइटेड फ्यानहरू जति दुखी हुनु थियो भइसक्यो, अब रातो रातो भएर खुसी हुने दिन आइसक्यो। बिगेस्ट बिगेस्ट टिमलाई डिस्ट्रोय गर्नु, आफ्नो बिगेस्ट राइभललाई होम र अवेमा नै हराउनु, योभन्दा बढी के चाहियो क्या? म्यान्चेस्टर युनाइटेड योभन्दा पहिलो सिजनमा कसैले पनि सोचेका थिएनन् होला कि यो सिजनमा आएर यति राम्रो गर्छ भनेर। हो, खर्च पनि गरेको थियो, तर जुन तरिकाले प्यासनेट भएर माइकल क्यारिक आयो, त्यसपछि ड्रास्टिकल्ली चेन्ज गर्यो र अफिसियल्ली रूपमा च्याम्पियन्स लिग ब्याक गराइसकेको छ। लिभरपुललाई आजको म्याचमा 3-2 को कहानीले हरायो। म्यान्चेस्टर युनाइटेडको तर्फबाट सेस्को गोल आयो, कुनियाको गोल आयो, माइनोको गोल आयो भने त्यसै गरी लिभरपुलको साइडबाट ग्याक्पोले गोल गरे, सोबोस्लाईले गोल गरेर 3-2 को कहानी बन्न पुग्यो। तर गेमको पर्सेप्सनमा कुरा गर्ने हो भने युनाइटेडले केही हदसम्म बेटर खेलेको थियो र फर्स्ट हाफ त अति क्रेजी खेलेको थियो। सेकेन्ड हाफमा केही इन्डिभिजुअल मिस्टेकहरू देखे, स्पेसल्ली गोलकिपरको साइडबाट, तर अति बवाल खेल्यो र यो म्यान्चेस्टर युनाइटेडको लागि अति ह्युज मोमेन्ट हो।